खोइ होमवर्क निकाल तेरो।
होमवर्क त गरिनँ नि टिचर बाबा।
चुप, म तेरो बाउ हो र म बाबा भन्छेस्?
बाबा भन्ने बानी छ नि टिचर बाबा।
पर्दैन मलाई बाबा भन्न, रिस उठ्छ।
हाम्रो छिमेकी आन्टीले त बाबा भनेर बोलाउँदा मस्किनुहुन्थ्यो नि त टिचर बाबा।
ए चुप चुप चुप, तेरो म्यामले अहिले सुन्छ कि।
हुन्छ टिचर बाबा।
फेरि बाबा, होमवर्क निकाल अब।
होमवर्क त गरिनँ नि टिचर बाबा।
किन नगरेको त?
भ्याइन नि।
होइन, किन भ्याइनस्? तँ काम चाहिँ के गर्छस् हन?
काम त केही पनि गर्दिनँ, तर पनि किन किन होमवर्क गर्नै भ्याउँदिनँ टिचर बाबा।
थेत, त्यस्तो नि हुन्छ?
हुन्छ नि टिचर बाबा।
कसरी?
स्कुलबाट हतार हतार गयो, खाजा खायो अनि मोबाइल चलाउन मन लाग्छ टिचर बाबा। एकछिन मोबाइल चलाउँछु भनेर मोबाइल चलाउन बस्यो, कतिखेर रात पर्छ थाहै हुँदैन नि टिचर बाबा। रात परेपछि फेरि खाना खाइसकेपछि मात्र होमवर्क गर्न बस्छु सोध्छु। खाना खाइसकेपछि फेरि एकछिन टिभी हेर्दै मोबाइल चलाउँछु सोचेर मोबाइल चलाउन थाल्छु। त्यसपछि फेरि मोबाइल चलाउँदा चलाउँदै झ्याप झ्याप निन्द्रा लाग्न थाल्छ टिचर बाबा। त्यसपछि भोलि बिहानै उठेर चाहिँ होमवर्क पक्कै गर्छु भनेर म सुत्ने गर्दछु। अब बिहानै उठिसकेपछि फेरि किन किन धेरै ढिलो भइहाल्छ उठ्दा उठ्दै, अनि स्कुल जाने बेला भइसकेको हुन्छ टिचर बाबा। त्यसपछि छिटो स्कुल गएर साथीको कपीबाट होमवर्क सार्छु सोध्छु, तर फेरि स्कुल गएपछि साथीको होमवर्क सार्नको लागि कपी माग्दाखेरि साथीको गफ सुन्दा सुन्दै कतिखेर एसेम्ब्लीको घन्टी बज्छ थाहै हुँदैन नि टिचर बाबा। खोइ किन किन यस्तै उस्तै गर्दा गर्दै होमवर्क गर्न भ्याउँदिनँ नि म टिचर बाबा।
नकरा, अस्ति दिएको होमवर्क पनि गरेको छैन।
अस्ति दिएको होमवर्कको कपी त साथीले लगेको थियो नि टिचर बाबा।
अनि साथी अझै स्कुल आएन?
आफ्नो साथीले होमवर्क गरोस् भनेर म उनीहरूलाई आफ्नो होमवर्क सार्न कपी दिने गर्दछु टिचर बाबा। तर सधैँ उनीहरू चाहिँ होमवर्क चेक हुने दिनै एब्सेन्ट भइदिने गर्छ टिचर बाबा। आफू चाहिँ निकै मेहनत गरेर बल्ल बल्ल एन्सर खोज्यो अनि होमवर्क कम्प्लिट गर्यो। उनीहरू चाहिँ कतिखेर यसले होमवर्क सक्छ अनि यसको कपीबाट हामी सार्छौँ भनेर पर्खिरहेका हुन्छन् टिचर बाबा। ल ठिकै छ नि त, साथीले होमवर्क नगरेको कारण कुटाइ नखाओस् भनेर म आफ्नो होमवर्क गरेको कपी मायाले उनीहरूलाई दिने गर्दछु टिचर बाबा। तर कपी लगिसकेपछि कपी पनि गायब अनि साथी पनि गायब हुने गर्दछन् टिचर बाबा। अनि खालि होमवर्क चेक गर्ने दिन चाहिँ कपी नभएर मैले उल्टै कुटाइ खानुपर्छ टिचर बाबा।
ह्या चुप, कति यो टिचर बाबा गरे, वाक्क भइसकेँ म।
वाक्क भयो भने अमिलो खानु न टिचर बाबा, यसले रोक्छ।
ए, चुप, पहिले त यो बाबा चाहिँ नभन्न।
हुन्छ टिचर बाबा।
ओ, के चाहिँ गरौँ हौ यसलाई म?
घर जान दिनु टिचर बाबा।
आउन पाएको छैन, किन घर जानु पर्यो? बरु आज के चाहिँ पढाउँ हौ म?
आज तपाईँ के पढाउने सोच्दै गर्नु अनि म भोलि के पढ्ने हो पढ्न आउँछु नि टिचर बाबा।
तँलाई घर चाहिँ किन जानु पर्यो भन त पहिले?
खाजा खाएकै छैन नि टिचर बाबा।
यसको बाबा किन नखाएको त?
खाना भ्याइन नि टिचर बाबा।
होमवर्क गर्न भ्याइनस्, हुँदाहुँदै अब त खाना पनि भ्याउन छोडिस्। हे प्रभु, कस्तो चाहिँ जुनी।
हो नि टिचर बाबा।
अब खाना चाहिँ किन भ्याइनस्?
स्कुलबाट घर आयो, ब्याग फ्याल्ने बित्तिकै मोबाइल चलाउन मन लाग्छ टिचर बाबा। फेरि यो मोबाइल चलाउँदा चलाउँदै भोक पनि बिर्सिन्छ टिचर बाबा। फेरि मोबाइल चलाउँदा चलाउँदै कतिखेर ट्युसन आउने बेला हुन्छ थाहै हुँदैन नि टिचर बाबा। अनि खानै भ्याइँदैन नि टिचर बाबा।
यहाँ हुँदा यसको बाबाले वाक्क लगाइसकेको छ, हुँदाहुँदै तेरो यो मोबाइलको कुरा थाहा भयो। भयो छोड, म वाक्कै भइसकेँ।
टिचर बाबा, यो मोबाइल भन्ने चिज फेरि
चुप चुप, यो मोबाइल भन्ने कुरो अर्को भिडियोको लागि राखिराख। त खुरुक्क यहाँबाट गइहाल, नभए यही टोपीले हानेर मारिदिन्छु नि फेरि।
हुन्छ नि टिचर बाबा।
फेरि बाबा कुदिहाल त, यहाँबाट कुदिहाल।
म भागेँ नि बाबा।
फेरि बाबा, यो मोबाइलले गर्दा हाम्रो केटाकेटीहरूको न होमवर्क गर्न भ्याउँछन् न खानै भ्याउँछन्। यो हाम्रो केटाकेटीहरूको भविष्य कता जाँदैछ बाबा? बाबा ढुक्क मुलन।